वकिलहरू पनि त्यत्तिकै सक्षम हुनुपर्छ, न्यायाधीशहरू मात्रै भएर पुग्दैन। त्यसकारण लयर्स एकाडेमीले त्यो परिपूर्ति गर्छ। अहिले नयाँ वकिलहरू, लयर्सहरू र सिनियर लयरहरूको बिचमा पनि एउटा ग्याप छ। यो लयर्स एकाडेमी यदि हामीले बनाएर अगाडि जाने अवस्था निर्माण भयो भने त्यो ग्याप पनि कम हुन्छ। त्यसकारण त्यो ट्रेनिङ गर्ने, सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने यो पाटोमा वकिलहरूलाई हामीले व्यवस्थित ढङ्गबाट जान सक्दाखेरि न्याय प्रभावकारी हुनसक्छ, न्याय सम्पादनमा त्यसले प्रभावकारी योगदान पुर्याउन सक्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। त्यसकारण यो पाटोमा मान्य मन्त्रीज्यूले एक पहल एक कदम अगाडि बढिसक्नु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई छिटो हाउसमा ल्याउने वातावरण बनाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। एउटा फैसला कार्यान्वयनको एउटा प्राधिकरण निर्माण गरौँ, फैसला कार्यान्वयनसँग सम्बन्धित प्राधिकरण निर्माण गरौँ। यो प्राधिकरण यसमा अदालत पनि जोडिनुपर्छ, किनभने लगतसँग जोडेको विषय हो, त्यो अदालतको विषयसँग जोडिन्छ। कानुन मन्त्रालयको नेतृत्व गरे पनि हुन्छ वा गृह मन्त्रालय, कम्तीमा पनि एउटा चाहिँ पुलिस पावर त्यहाँ चाहिन्छ। गृह मेरो विचारमा न्यायालयले नै, न्याय कानुन मन्त्रालयले यसको नेतृत्व गरेर फैसला कार्यान्वयनको प्राधिकरण निर्माण गर्ने, गृह र अदालतलाई पनि यसमा जोडेर जाने। यसरी जान सक्दाखेरि फैसला कार्यान्वयनको पक्ष प्रभावकारी हुन्छ भने ताकि आफूले संसदमा उठाएका विषयवस्तुहरू कति सम्बोधन भए, कति भएनन्, पहल कदमी कसले लिनुपर्ने हो। यहाँ आज यति धेरै विषयहरू शून्य समयमा उठे, विशेष समयमा उठ्छन्, विभिन्न मन्त्रालयका पदाधिकारी सचिवहरू आएर बस्नुहोला, तर कसले कति त्यसलाई जवाफदेहीपूर्ण ढङ्गबाट सम्बोधन गर्नका लागि लाग्नुभएको छ भन्ने हेर्दाखेरि मेरो विचारमा त्यो प्रभावकारी ढङ्गबाट भएको छैन। त्यसकारण सांसदहरूको उहाँहरूले उठाएका मुद्दाहरूको सरोकार राख्ने, त्यसलाई समन्वय गर्ने, प्रभावकारी ढङ्गबाट एक्जिक्युटिभले कार्यान्वयन गर्नका लागि भूमिका निर्वाह गर्न सरकारकै तहबाट एउटा महत्त्वपूर्ण सांसद सरोकार एउटा मेकानिजम बनाऊ, संयन्त्र बनाऊ, त्यो म सबैभन्दा पहिला आग्रह गर्न चाहन्छु।
माननीय महेश कुमार बर्तौला, समय 14 मिनेट। त्यसपछि माननीय महेन्द्र बहादुर साई।
सम्मान्य सभामुख महोदय, हामी केही महत्त्वपूर्ण मन्त्रालयहरूमा छलफल गरिरहेका छौँ। केही महत्त्वपूर्ण मन्त्रालयभित्र कानुन संसदीय मामिला मन्त्रालय पनि छ। आज हामी सांसदहरू हाम्रो लाइन मिनिस्ट्रीको रूपमा संसदीय मामिला मन्त्रालय छ। बाहिर सांसदहरूको भूमिकाका बारेमा, सांसदहरूका मूल्यका बारेमा पनि चर्चा हुन्छ। सांसदहरू संसदमा बोल्छन्, कुरा राख्छन्, जनसरकारका विषयहरू पनि उठाउँछन्, तर ती विषयहरू उठाउनका लागि उठाइएको छ मात्रै भन्ने कार्यपालिकाले त्यसलाई ठिक ढङ्गबाट सम्बोधन गर्दैन, सुन्दैन, पहलकदमी लिँदैन भन्ने छ। यो बजेट निर्माणको प्रक्रियाबाट अगाडि बढ्दै गर्दा संसदलाई प्रभावकारी बनाउनुपर्छ, सांसदहरूले बोलेका विषयको मूल्य हुनुपर्छ। ती विषयहरू जनसरकारका सन्दर्भमा छन्, जनताका विकास निर्माण, जनताका जनसरकारका सन्दर्भसँग जोडिएर सांसदले जब संसद मार्फत सरकारलाई ध्यानाकर्षण गराउन, पुरा गराउन, अविलम्ब त्यसलाई सम्बोधन गर्न जसरी आग्रह गरिएको हुन्छ, ती विषयहरूलाई सरकारले सुन्नुपर्छ। तर सुन्नका लागि सरकारले सुन्यो सुनेन भन्ने कुरा एउटै सांसदले पटक पटक एउटै विषय उठाइरहेको कारणले गर्दा सरकारको तर्फबाट ठिक ढङ्गले सम्बोधन भइरहेको छैन भन्ने हामी त्यो अनुमान लगाउन सकिन्छ। त्यस कारणले गर्दा यो बजेट विनियोजन विधेयकमाथि छलफल गर्दै गर्दा कानुन संसदीय मामिला मन्त्रालयका विषयमा हामीले धारणा राख्दाखेरि मेरो एउटा सुरुमै मान्य मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मेरो ध्यानाकर्षण गराउन चाहन्छु, म सुझाव राख्न चाहन्छु। संसदमा उठेका विषयवस्तुहरू, मान्य सदस्यहरूले राखेका विषयहरूलाई सम्बोधन गर्नका लागि एउटा मेकानिजम बनाऊ, एउटा बलियो मेकानिजम बनाऊ। सांसद सरोकार महाशाखा कानुन मन्त्रालयमै आवश्यक हुन्छ होला, त्यहीँ एउटा बनाऊ, ताकि आफूले संसदमा उठाएका विषयवस्तुहरू कति सम्बोधन भए, कति भएनन्, पहल कदमी कसले लिनुपर्ने हो। यहाँ आज यति धेरै विषयहरू शून्य समयमा उठे, विशेष समयमा उठ्छन्, विभिन्न मन्त्रालयका पदाधिकारी सचिवहरू आएर बस्नुहोला, तर कसले कति त्यसलाई जवाफदेहीपूर्ण ढङ्गबाट सम्बोधन गर्नका लागि लाग्नुभएको छ भन्ने हेर्दाखेरि मेरो विचारमा त्यो प्रभावकारी ढङ्गबाट भएको छैन। त्यसकारण सांसदहरूको उहाँहरूले उठाएका मुद्दाहरूको सरोकार राख्ने, त्यसलाई समन्वय गर्ने, प्रभावकारी ढङ्गबाट एक्जिक्युटिभले कार्यान्वयन गर्नका लागि भूमिका निर्वाह गर्न सरकारकै तहबाट एउटा महत्त्वपूर्ण सांसद सरोकार एउटा मेकानिजम बनाऊ, संयन्त्र बनाऊ, त्यो म सबैभन्दा पहिला आग्रह गर्न चाहन्छु। त्यसै गरी म अलिकति बढी कानुन मन्त्रालयकै विषयमा केही सुझावहरू राख्न चाहन्छु। मान्य मन्त्रीज्यू आउनुभएपछि केही पहलकदमी गर्नुभएको छ। नेपाल बार एसोसिएसनले पनि केही विषयहरू अलिकति पहिलेदेखि उठाउँदै पनि आएको हो। अलिकति पहिला नै बार काउन्सिलसँग सम्बन्धित विधेयक संशोधनको लागि सरकार कानुन मन्त्रालयमा पठाइएको थियो। सायद कानुन मन्त्रीज्यू आउनुभएपछि यसलाई अलिकति अगाडि बढाउनु भएको छ। त्यो संशोधन विधेयक त्यो असाध्यै महत्त्वपूर्ण छ। त्यसका केही अंशहरू भोलि संसदमा आएपछि हामी थप छलफल गर्छौँ। तथापि पनि मेरो आग्रह के छ भने मान्य मन्त्रीज्यूलाई बार काउन्सिलसँग सम्बन्धित रहेको संशोधन विधेयक त्यो छिटोभन्दा छिटो संसदमा आउने व्यवस्था गरिदिनु भयो भने त्यसमा एउटा महत्त्वपूर्ण विषय जोडिएको छ। भोलि हामी छलफल गर्छौँ लयर्स एसोसिएसनको विषयमा, लयर्स एकाडेमीको विषयमा। त्यो लामो समयदेखि कानुन व्यवसायीहरूले उठाउँदै आएको विषय हो। हामी कहाँ कानुनी प्रबन्ध छ, नेसनल जुडिसियल एकाडेमी, त्यो विशेष गरी सिङ्गो कानुनी क्षेत्रको सशक्तिकरणको लागि, क्षमता अभिवृद्धिको लागि त्यो संस्थाको स्थापना भएको हो। तर त्यसले विशेष गरी न्यायाधीशहरूको क्षमता अभिवृद्धिसँग जोडेर त्यो नेसनल जुडिसियल एकाडेमीले काम गर्यो। तर लयर्सहरूको पार्टमा त्यसले काम गरेन। फराकिलो ढङ्गबाट न्यायालयको सक्षमताका लागि, स्वच्छ निष्पक्ष काम प्रभावकारी ढङ्गले होस् भन्नका लागि वकिलहरू पनि त्यत्तिकै सक्षम हुनुपर्छ, न्यायाधीशहरू मात्रै भएर पुग्दैन। त्यसकारण लयर्स एकाडेमीले त्यो परिपूर्ति गर्छ। अहिले नयाँ वकिलहरू, लयर्सहरू र सिनियर लयरहरूको बिचमा पनि एउटा ग्याप छ। यो लयर्स एकाडेमी यदि हामीले बनाएर अगाडि जाने अवस्था निर्माण भयो भने त्यो ग्याप पनि कम हुन्छ। त्यसकारण त्यो ट्रेनिङ गर्ने, सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने यो पाटोमा वकिलहरूलाई हामीले व्यवस्थित ढङ्गबाट जान सक्दाखेरि न्याय प्रभावकारी हुनसक्छ, न्याय सम्पादनमा त्यसले प्रभावकारी योगदान पुर्याउन सक्छ भन्ने हामी विश्वास गर्न सक्छौँ। त्यसकारण यो पाटोमा मान्य मन्त्रीज्यूले एक पहल एक कदम अगाडि बढिसक्नु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई छिटो हाउसमा ल्याउने वातावरण बनाइदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अदालतप्रति नागरिकको भरोसा वृद्धि गर्नुपर्छ। अदालतप्रतिको नागरिकको भरोसा जब कमजोर हुन्छ त्यति बेला डेमोक्रेसी कमजोर हुन्छ। अदालतप्रतिको भरोसा भनेको न्याय सम्पादनमा प्रभावकारिता हो, निष्पक्षता हो, स्वच्छता हो र छिटो पनि न्याय सम्पादनको कुरा पनि हो। प्रसङ्गहरू उठेको छ न्यायशास्त्रमा, justice deny is justice delay is justice deny. ढिलो न्याय पाउने भनेको न्याय नपाए सरह हो। आज सर्वोच्च अदालतमा जिल्ला र हाइकोर्टको विषय एउटा छ, त्यहाँ केही छिटो न्याय सम्पादन कामहरू भएको होला अङ्क तथ्याङ्कका हिसाब गर्दाखेरि। तर सुप्रिम कोर्टकोमा हामी हेर्ने हो भने असाध्यै डरलाग्दो डरलाग्दो मुद्दाको चाप छ। आजको दिनमा हेर्ने हो भने 42,000 गएको असार मसान्तसम्मको तथ्याङ्क हेर्ने हो भने 42,014 मुद्दा दर्ता भए। अघिल्लो पटक जिम्मेवारी सारिएको मुद्दा 30,634 थियो, यो वर्ष दर्ता भएको 11,380। 42,014 मुद्दामध्ये 13,273 मुद्दा फर्च्युट भयो। यो मैले 80 साल असार मसान्तसम्मको डाटा तपाईँहरूलाई भन्दैछु। फर्च्युट हुन बाँकी मुद्दा कति रहे भन्दा 28,741। यो मुद्दाको चापभित्र, सङ्ख्याभित्र, लगतभित्र 5 वर्षभन्दा अगाडिदेखिका मुद्दाहरू 4160 मुद्दाहरू छन्, 2 वर्ष पुगेका दसौँ हजार छन्। भनेको यति लामो समयदेखि यति ठुलो चाप मुद्दा यसरी रहिरहने कुराले नागरिकले न्यायको अनुभूति कसरी गर्छन्? यो गम्भीर प्रश्न होइन। त्यसकारण न्याय सम्पादनमा प्रभावकारी ढङ्गबाट अगाडि बढाउनका लागि सर्वोच्च अदालतले 2061 सालदेखि न्यायालयभित्र एउटा स्ट्राटेजिक प्लानका रूपमा प्लान अगाडि बढायो, तर त्यो सफल हुन सकेको छैन। त्यसका केही कारणहरू छन्। यसमा राज्यको तर्फबाट, सरकारको तर्फबाट केही कर्तव्यहरू पुरा गर्नुपर्छ। न्यायालय अक्षम भएर यो मुद्दाको चाप लागेको होइन। आवश्यक स्रोत साधनको व्यवस्थापन, जनशक्तिको व्यवस्थापन अहिले संवैधानिक व्यवस्था हो। न्यायाधीश नियुक्ति खाली हुँदाखेरि एक महिना अगाडि हामी नियुक्ति प्रक्रिया अगाडि बढाउनुपर्छ, तर 4जना अहिले पनि सर्वोच्चमा न्यायाधीश खाली छ। यो प्रक्रिया त चाँडो टुङ्ग्याउनुपर्छ। हामीले ठिक समयमा जनशक्तिको नियुक्तिको प्रक्रियालाई टुङ्ग्याउने, आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने पाटोमा पनि हाम्रो तर्फबाट प्रभावकारी ध्यान सरकारले निर्वाह गर्नुपर्ने कर्तव्यभित्र पर्छ। यो कुरामा हामी चुक्न हुँदैन। माननीय मन्त्रीज्यूलाई म ध्यानाकर्षण गर्न चाहन्छु, मुद्दाको यो चाप हटाउनका लागि हामीले केही काम गर्न सक्छौँ, अतिरिक्त इजलासहरूको व्यवस्था गर्न सक्छौँ। अतिरिक्त इजलासको कुरा गर्दाखेरि पारिश्रमिक कुरा होला, इन्सेन्टिभको कुरा होला, त्यो पाटोमा पनि हामीले ख्याल गरौँ।
अन्य स्रोत साधनको विषयलाई पनि अलिकति प्रभावकारी ढङ्गबाट सोच्नुपर्छ भन्ने कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, सबै मुद्दाहरू अब सर्वोच्चमै ल्याउने हो त? न्यायिक समितिमा उठेका कयौँ विषयहरू पनि सर्वोच्चमा आउन थाले। त्यसकारण बरु हेर्नुहोस्, हामी छलफल चलाउँ, हामी सबै राजनीतिक पार्टीहरूको बिचमा एउटा साझा बहस गर्न सकिन्छ। संविधानलाई हामीले व्यवस्थित गर्न पर्ने हो भने गर्नु पर्ला। हामीले हाइकोर्टलाई, किनभने सङ्घीयतामा हामी गइसकेपछि अब हाइकोर्टहरूलाई प्रभावशाली बलियो बनाउनुपर्छ क्षेत्राधिकारको हिसाबले पनि। हाइकोर्टलाई अभिलेख अदालतको रूपमा पनि विकास गर्नुपर्छ, त्यो ठाउँबाट पनि सोच्नुपर्छ भन्ने लाग्छ। यदि त्यसो नगर्ने हो भने मुद्दाहरू सर्वोच्चमा थुप्रिँदै गए, त्यसले न्याय नपाएको अनुभूति नागरिकहरूमा बढ्दै गयो, त्यसले अदालतप्रतिको चाहिँ भरोसा कमजोर हुन थालेको जस्तो अनुभूति हुन थाल्यो। यो पाटोमा पनि अलिकति काम गर्नुपर्छ। गम्भीर एउटा चाहिँ लिगल क्वेसनहरू, संवैधानिक प्रश्नहरू सिर्जना भएका मुद्दाहरू मात्रै सर्वोच्चमा आउने व्यवस्था गरिनुपर्ने, त्यो ठाउँबाट अलिकति हामीले सोच्नुपर्ने अवस्था छ। सामान्य तथ्यगत प्रसङ्गहरूमा, प्रश्नहरूमा पनि, तथ्यको बहसमा पनि लामो लामो बहस, घन्टौँ दिनौँ हप्तौँ बहस हुने हामी सुनिरहेका छौँ। यो पाटोलाई कम गर्नका लागि मातहतका अदालतहरूलाई अलिक सक्षम बनाउनुपर्छ, क्षेत्राधिकारको पाटोबाट केही छ भने त्यो पनि सोच्नुपर्छ भन्ने मैले सुझाव राख्न चाहन्छु। अर्को कुरा, जस्तो मुद्दाको छिटो राजसाफ मात्र न्यायको कुरा होइन, अदालतबाट भएको फैसलाको कार्यान्वयनबाट पीडितले न्यायको अनुभूति गर्ने हो। आज यो पक्ष पनि, फैसला कानुनको पक्ष पनि डरलाग्दो अवस्थामा छ। एउटा तथ्याङ्क हेरौँ, 2035 सालदेखि फैसला भएको छ, कैद सजाय भएको छ, जरिवाना भएको छ, तर कारण भएको छैन 2035 सालदेखि। सरी, यसरी हेर्दा अदालतले फैसला गरेको कैद सजाय वर्षका हिसाबले हेर्ने हो भने 1,15,465 वर्ष अदालतको फैसलाबाट कैद असुली गर्न पर्ने छ राज्यले। 1,15,465 वर्ष। तपाईँ कल्पना गर्नुहोस् त, त्यो पीडितले न्याय पाएको अनुभूति कहाँबाट कसरी गर्न सकिन्छ? त्यति मात्रै होइन, जरिवाना कुरा 30 अर्ब 80 करोड जरिवाना असुल गर्नुपर्ने छ। यो पाटोमा हामीले कसरी हेरेका छौँ? फैसला भएको छ, जरिवाना असुल छैन, कैद असुल छैन, अनि पीडितले न्यायको अनुभूति कसरी गर्छ? एकातिर मुद्दा लामो समयसम्म पेन्डिङमा बस्ने, 5औं 7औं वर्ष कुर्न पर्ने, फैसला हुँदाखेरि पनि लामो समय कारण नहुने, यो जटिलता अन्त्य गर्नुपर्छ। कैद असुल हुन बाँकी व्यक्तिहरू फैसला लागेको त्यस्ता व्यक्तिहरू भनेको 1,52,162 जना व्यक्ति अदालतको फैसलाबाट कैद लागेको छ, तर मान्छे फरार छ। जसमध्ये 3615 त विदेशी नागरिकहरू मात्रै छन्। यो कहिलेसम्म हामी यसरी, यी त पीडक हुन्, यी मार्फत पीडित भएकाहरू न्याय कसरी पाउँछन्? यसलाई हामीले व्यवस्थित ढङ्गबाट काम गर्नुपर्छ। यसका लागि उपाय छ। दुनियाँमा धेरै देशहरूमा फैसला अदालतले गर्ने हो, तर कानुन राज्यले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। तर आज नेपालमा सर्वोच्च अदालतमा फैसला कानुनको लागि फैसला कानुन एउटा निर्देशनालय छ, स्रोत साधन केही छैन, जनशक्ति कम छ, अनि जिल्ला जिल्लामा तहसिल शाखा छ। त्यसको भरमा फैसला, यति ठुलो फैसला कार्यान्वयन गर्न सकिँदैन। नेपाल सरकारले, म मान्य मन्त्रीज्यूलाई यो तपाईँको लागि पनि एउटा उपयुक्त अपर्च्युनिटी हो भने ठान्दछु म, नेपाल सरकारले फैसला कार्यान्वयनको जिम्मेवारी सरकारले लिनुपर्छ। अदालतले फैसला गर्छ, फैसला कार्यान्वयनको जिम्मेवारी सरकारले लिनुपर्छ। सरकारले एउटा मेकानिजम बनाओस्, एउटा फैसला कार्यान्वयनको एउटा प्राधिकरण निर्माण गरौँ, फैसला कार्यान्वयनसँग सम्बन्धित प्राधिकरण निर्माण गरौँ। यो प्राधिकरण यसमा अदालत पनि जोडिनुपर्छ, किनभने लगतसँग जोडेको विषय हो, त्यो अदालतको विषयसँग जोडिन्छ। कानुन मन्त्रालयको नेतृत्व गरे पनि हुन्छ वा गृह मन्त्रालय, कम्तीमा पनि एउटा चाहिँ पुलिस पावर त्यहाँ चाहिन्छ। गृह मेरो विचारमा न्यायालयले नै, न्याय कानुन मन्त्रालयले यसको नेतृत्व गरेर फैसला कार्यान्वयनको प्राधिकरण निर्माण गर्ने, गृह र अदालतलाई पनि यसमा जोडेर जाने। यसरी जान सक्दाखेरि फैसला कानुनको पक्ष प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। यो पाटोमा अलिकति अपेक्षा मान्य मन्त्रीबाट छ। त्यसै गरी अर्को सन्दर्भ, जस्तो हामी कानुन निर्माता हौँ, हामी कानुन निर्माणको सन्दर्भबाट यी कुराहरू हामी छलफल पनि गर्न सक्छौँ भन्ने लाग्छ। जस्तो मैले केही अनुभवहरू हेरेँ, यसो अध्ययनहरू गर्दाखेरि हामी कानुन निर्माणको प्रक्रियाबाट अगाडि बढ्दै जाँदा कतिपय मन्त्रालयमा कतिपय मन्त्रालयका सचिव वा उप सहसचिवहरूलाई विभिन्न सरकारी संयन्त्रहरूमा हामीले त्यो पदेन जिम्मेवारीका नामबाट, कतिपय ठाउँमा विज्ञका नामबाट विभिन्न जिम्मेवारीहरूमा जोडेका रहेछौँ। जस्तो अर्थ मन्त्रालय, हुन त यो छलफलको विषय हो, अर्थ मन्त्रालयका सचिव मात्रै यसो हिसाब गर्ने हो भने 100भन्दा बढी विभिन्न राज्यका अङ्गहरूसँग, इकाइहरूसँग, संयन्त्रहरूसँग उहाँहरूको उपस्थिति, एउटा सचिव एक्जिक्युटिभ उसले काम गर्ने हो कि पोलिसी मेकिङ त विज्ञहरूको तहबाट गर्ने हो, त्यो ठाउँबाट हुनुपर्छ। त्यसैले एक्सपर्टहरूलाई राख्नुपर्ने ठाउँहरूमा पनि कर्मचारीहरू नै जोडिएर त्यहाँ रहने कामले एकातिर मन्त्रालयको पर्फर्मेन्स पनि कमजोर हुने, अर्कोतर्फ हामी कहाँ भएका विज्ञहरूले पनि भूमिका नपाउने, त्यस्तो पनि म ग्यापहरू देख्छु। त्यसैले कानुन निर्माणको पाटोबाटै यस्ता कुराहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने ठान्छु। म अन्य कतिपय महत्त्वपूर्ण विषयहरूमा अन्य मान्यज्यूहरूले राख्नुभएको सकारात्मक सुझावहरूप्रति समर्थन जनाउँदै म समयको लागि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।